मरुन्जेलसम्म लड्छु। नमस्कार है सबैजनालाई। के वीर हस्पिटल जाँदैछु। होइन, अब के भन्न चाहनुहुन्छ? यो तस्करहरू विरुद्धको लडाइँ हो होइन? तपाईँहरू के बुझ्नुहुन्छ कि यो तस्कर विरुद्धको लडाइँ हो है। तस्करहरूसँग म मरुन्जेलसम्म लड्छु।
कहाँ प्रमाण देखाऊ भन्दा यसो यसो टौला अड्याउँछन्। दुर्गा प्रसाई पो हिम्मतिलो छोरो थिए भन्थे, हेट डर लाग्न थाल्यो मलाई आजभोलि त।
हजुर
ऋषि धमला नै सिआइबीको चक्करमा भन्ने कुरा आयो। अब हामी साना मान्छे भएको हुनाले ठुलो कुरा गर्न सक्दैनौँ। यस्तो किन हामी बहस गर्छौँ बाबु?
हजुर
तपाईँहरूलाई डर लाग्दैन? अब कतिवटाको आँखा र मुख टाल्ने हो हामीले। बिचरा दुर्गा प्रसाई चेपामा पर्दैन। मैले स्थगन गरिदियो भाइ भन्छु, यहीँबाट आह्वान गर्छु दुर्गा प्रसाईलाई 7 गतेको आह्वान स्थगन गरिदिनु। एक्लै नाचिरहोस् क्या एमाले। सरकार पनि उसैको रहेछ, प्रतिपक्ष पनि उसैको रहेछ, सदन पनि उसैको रहेछ, सडक पनि उसैको रहेछ। यो त रवि लामिछानेलाई किनारा लाउने नै हिसाब हो नि त। मुख्य दलवालाको हिसाब किताब चाहिँ रवि लामिछानेलाई डाम्ने नै भन्ने छ। हाम्रो यो दुर्गाभन्दा त बाबुराम पढे लेखेका भन्छन् नि त होइन, दुर्गा 8 क्लास पढाएको भन्छन्, बाबुराम त मैले जेएनयुबाट पिएचडी नै बजाइदिए भन्छन् त।
हजुर।
फेरि प्रचण्डको चाहिँ युएईमा 42 अरब छ भन्ने कुरा, 42 अरब त प्रचण्डको एउटै छ त्यहाँ। प्रकाण्डले भनेको प्रकाण्ड पनि त ठुलो नेता हो नि त। सुन्दरीको विषयमा, माधुरी दिदीको विषयमा कुराकानी गरौँ न भन्छु नि म, किनभने अब यहाँका हिरोइनको कुरा गरौँ झम्टिन आइहाल्छन्। के भनेको, कहाँबाट भनेको, किन भनेको भनेर लाल बुजक्कर ल्याएर दियो घिचुकमा भने अब कसलाई के भन्ने भने। सम्पूर्ण डकुमेन्ट प्रमाणहरू मसँग छ भन्थे। पहिलो हप्ता उनी कुर्ले, त्यसपछि एनसेल नेपालमा छन् कि के अरे अमरेश कुमार काठमाडौँमा छन् कि दिल्लीमा छन् मान्छेलाई थाहै छैन, लापतै भए। रोएर दुनियाँ बदलिन्छ त। हामीले पनि यो विषयमा बढी गऱ्यौँ भनेदेखि तपाईँसँग केही कुरा बुझ्नुपर्ने भएको हुनाले भनेर साइबरले बोलाइदियो भने के गर्ने त अनि हामीले? अहिले माओवादीपट्टिको लगानी चाइनातिर छ भन्ने छ, त्यो पनि आउँदैछ एक दुई दिनमा भन्ने छ। सिङ्गो राज्य संयन्त्र चाहिँ रवि लामिछानेको पछाडि लागिरहेको छ। रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण भन्छन्, सम्पत्ति शुद्धिकरण त्यहाँ चाहिँ लागू हुन्छ कि हुँदैन? ऋषि धमलालाई थुन्नुपर्छ भन्थे, कारण के भन्दा एउटा चालकको अन्तर्वार्ता। त्यसो भने भाइहरूले पनि सोधेर यहाँ मान्छे ल्याएर राख्नुपर्ने, कस कसको यिनीहरू मेन स्ट्रिम जस्तो कान्तिपुरमा गुखापत्रमा लेख छाप्नु पऱ्यो भने सोध्नुपर्छ नि माथि।
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, दुर्गा प्रसाईले एउटा विषय अहिले बाहिर ल्याइदिनु भएको छ। नेपालका अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायतका नेकपा एमालेका नेताहरूले कम्बोडियामा 32 अर्बभन्दा बढी लगानी गरेको एउटा चाहिँ त्यहाँको टेलिकम कम्पनीमा भन्ने विषय कागजात सहितको भिडियो अहिले सार्वजनिक भएको छ। डाक्टर साहब, यो भिडियोले नेकपा एमाले भित्र र सिङ्गो राजनीतिक वृत्तमा तरङ्ग मचाएको छ। यो भिडियो तपाईँले पनि हेर्नुभयो होला। यो भिडियो हेर्न साथ तपाईँको मनमा के कुरा उब्जियो?
अब म त एक खालको तटस्थतामै रहेँ भन्नु पर्यो त्यो खबर सुनेर, किनभने योभन्दा पहिला अमरेश कुमार सिंह पनि एनसेलको बारेमा यस्तै कुरा भन्थे।
हजुर।
अब बाबुराम पनि बुढी गण्डकीमा 3-3 अरब तिनवटा प्रधानमन्त्रीले खाएको प्रमाण मसँग छ भन्थे। किन तिमीले माओवादी छोड्यौ त भन्दा क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले एकलौटी गरेको हुनाले भन्थे। प्रकाण्डको एउटा चाहिँ सोसियल मिडियामा अहिले पनि स्टेटमेन्ट हेर्न पाइन्छ, माओवादीको प्रचण्डको चाहिँ युएईमा 42 अरब छ भन्ने कुरा। अब 42 अरब भन्दा त 8 अरब 10 अरब कम भयो, कति 8-10 अरब कम भयो नि त यो होइन।
हो, ठ्याक्कै 10 अरब।
तपाईँहरू यो 10 अरबको पछाडि किन जाबो, 32 अरबको पछाडि किन लागिरहनु भएको छ? गरी खानिदिनुहोस् न गरिबलाई। मलाई त के जस्तो पनि लाग्यो, सामान्य जस्तो लाग्यो। किनभने पछिबाट बाबुरामले के भने मैले कोनि के झुक्किएर भनेको थिएँ कि कोनि के भनेको थिएँ भन्थे। हाम्रो यो दुर्गाभन्दा त बाबुराम पढे लेखेका भन्छन् नि त होइन, दुर्गा 8 क्लास पढाएको भन्छन्, बाबुराम त मैले जेएनयुबाट पिएचडी नै बजाइदिए भन्छन् त।
हजुर।
फेरि त्यो गरिबको पछाडि किन लाग्नुहुन्छ तपाईँहरू?
कसरी हुनुभयो गरिब डाक्टर साहब? तपाईँले गरिब भने पनि 32 अर्ब रुपियाँ त उहाँले कम्बोडियामा राखेको भन्ने विषय दुर्गा प्रसाईले भिडियोसहित ल्याउनु भएको छ। उहाँ कसरी गरिब हुनुभयो?
होइन, अब 42 अरब त प्रचण्डको एउटै छ त्यहाँ। प्रकाण्डले भनेको प्रकाण्ड पनि त ठुलो नेता हो नि त होइन।
अब यो 87 अरब सहकारीको चर्चै हुँदैन हाम्रो यहाँ, चर्चा हुँदैन नि त। अन्य विषयमा हामी चर्चा गरेर जान्छौँ। गरिब भनेको आर्थिक रूपले गरिब भनेको होइन कि एउटा दया लाग्दा मान्छेहरू यिनीहरू, यस्ता मान्छेको पछाडि किन लागिरहने, बरु कुनै अर्को विषयमा, मोडलको विषयमा, सुन्दरीको विषयमा, माधुरी दीक्षितको विषयमा कुराकानी गरौँ न भन्छु नि म।
हजुर
किनभने अब यहाँका हिरोइनको कुरा गरौँ झम्टिन आइहाल्छन्,
हजुर
बरु माधुरी दीक्षित भन्यो अमेरिकातिर पुगिन्छ, रमाइलो पनि हुन्छ, तपाईँका दर्शक श्रोताहरू पनि मुसुक्क हाँस्लान्, सर त रौसे रसै क्या हो भन्लान्, त्यो राम्रो होइन र भने। फेरि बेकारमा के भनेको, कहाँबाट भनेको, किन भनेको भनेर लाल बुजक्कड ल्याएर दियो घिचुकमा भने गाह्रो हुन्छ नि। बरु मलाई बिहानै एउटा
हजुर
भगवतीमा भन्ने समूह आइराखेको थियो, उनीहरू चाहिँ अब यो दुर्व्यसनी, लागु औषध दुर्व्यसनी पीडितहरूलाई निःशुल्क उपचार गर्ने र सबैले त्यहाँ आएर त्यो उपचार लिए हुने भन्ने अभिप्रायले मसँग घरैमा एउटा प्रतिनिधिमण्डल आइरहेको हुनाले मलाई अहिले यहाँ तपाईँहरूसँग जोडिन अलिकति ढिलो पनि भएको थियो क्या।
हजुर
बरु यो दुर्व्यसनीहरूको कुरा गरौँ, यस्ता किसिमका सामाजिक अभियन्ताको कुरा गरौँ, धर्मकर्मको कुरा गरौँ। हिजो चाहिँ दमननाथ ढुङ्गानालाई श्रद्धाञ्जली दिन पशुपतिमा गएको थिएँ।
हो
त्यहाँ चाहिँ एउटा मित्रले, सौभाग्यले एउटा मित्रको गाडीमा गएको पार्किङ गरेको शुल्क डङडङती धुलो उड्या छ, शुल्क 25 बजाइहाल्यो। फेरि उता चाहिँ न्यु रोडमा बालेन शाहले त्यहाँ चन्द्र भण्डारीको भाषामा ट्यापेहरूले क्याप्चर गरेर बसेका ती सवारी पार्किङ गरेर लुट्ने लुटाहरूलाई बरु बालेन शाहले डाँडो कटाइदिए। अब त्यत्रो धर्म कर्म गर्ने ठाउँ भन्छ, त्यत्रो आयको स्रोत भएको ठाउँ छ, एउटा गाडी लिएर गयो भने 25 रुपियाँ तिर भन्छ।
हजुर
त्यस्तामा बरु डिबेट गरौँ। पर्यावरण, लागु औषध, दुर्व्यसनी, गुन्डागर्दी यस्तोमा कुराकानी गरौँ। अब यो ठुल्ठुला नेताहरूले पहिला एक यो पानामामा ट्याक्स हेभेन भन्नेमा चाहिँ पानामामा यस्तै किसिमले साहुहरू 101 साहुहरूको चाहिँ लगानीको चाहिँ तथ्याङ्क पनि बाहिर आइरहेको थियो, त्यो पनि पज भएर गयो।
हजुर
यो जाबो बत्तिसहरू बिचरा गरिबलाई गरी खान्दिनँ न भने।
हजुर। डाक्टर साहब, भ्रष्टाचारीको मुख पनि हेर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीकै कम्बोडियामा त्यहाँको चाहिँ टेलिकम कम्पनीमा 32 अर्बभन्दा बढी लगानी हुनु र त्यो भएको छ भन्ने कुरा आउनु चाहिँ दुःखद विषय होइन।
अनि मैले अघि पृष्ठभूमिमा बताएँ नि त, अब त्यहाँदेखि यो धन्दा चलेर आइरहेछ। अहिले अब गिरिबन्धुको कुरा पटक पटक गरियो, दुःखद होइन र? अब त्यो अब कसलाई के भन्ने भने, अब मैले अमरेश कुमारको कुरा गरेँ नि त, एनसेलमा सम्पूर्ण डकुमेन्ट प्रमाणहरू मसँग छ भन्थे। पहिलो हप्ता उनी कुर्ले, त्यसपछि एनसेल नेपालमा छन् कि के अरे अमरेश कुमार काठमाडौँमा छन् कि दिल्लीमा छन् मान्छेलाई थाहै छैन, लापतै भए। अब यो पनि हप्ता दिन पछाडि साइसुई हुने हो कि? अब तपाईँले यदि यसमा गम्भीर नै हुन चाहनु भएको हो भनेदेखि त यो विषयमा त जाँचबुझ हुनुपर्ने हुन्छ नि त। तर अब त्यसो गर्दा विषय गम्भीर हुन्छ। जस्तो अब ऋषि धमलाले चाहिँ एउटा चालकलाई लगेर अन्तर्वार्ता लिए, अब ऋषि धमला नै सिआइबीको चक्करमा भन्ने कुरा आयो। अब त्यसो भने त पत्रकारले पनि कसको अन्तर्वार्ता लिने कस्तो अन्तर्वार्ता नलिने भन्ने स्याङ्सन गराउनु पर्ने भयो। अब त्यो वक्ताले पनि मेरो सुरक्षाको व्यवस्था भयो भने म तिनीहरूको नाम खोलिदिन्छु भनेर भन्यो भने त ब्ल्याकमेलिङको बार्गेनिङको विषय भयो नि त यो त। त्यसकारण हामी यस्तो विषयमा मैले देख्दा प्रवेश नगरौँ। अब तपाईँ यसमा गम्भीरै हुन खोज्नु भएको हो भने त
म गम्भीरै भएको छु डाक्टर साहब, किनभने यस्तो बेरोजगारी छ, यस्तो चरम निराशा छ देशमा, नेपालका नेताहरूको अहिले देशको प्रधानमन्त्रीकै कम्बोडिया लगायत विदेशमा लगानी छ भनेर हामीले सुन्दै आएका थियौँ, तर यो कति सत्य हो, यसको पुष्टि होला नहोला आफ्नो ठाउँमा छ, तर हामीले सुन्दै आएका छौँ। यस्तो हुनु त दुःखद विषय लागिरहेको छ डाक्टर साहब मलाई त।
होइन, अब दुःख मानेर भएन नि त, दुःख मानेर अब छाती पिटेर रोएर
नेपालीहरूलाई बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्था छ, बेरोजगारी छ, चरम निराशा छ, राजनीतिक नेतृत्वप्रति चरम असन्तुष्टि छ। यस्तो अवस्थामा यस्ता समाचार आउँछन्।
होइन। अब त्यो नेपालीहरूले त्यो भन्ने अब अवस्था छ कि छैन पनि म भन्न चाहन्छु, किनभने हामीले पनि त पसिना बगाउनु पर्यो। खेतबारी बाँझै छ, कल कारखाना खाली छन्। अब जसले यो पैसा जम्मा गरेको भनेको छ उनीहरूलाई त्यहाँ पुर्याउने पनि तिनीहरू नेपाली जनता नै हुन्, नेपाली जनताको छनौट हो नि त यो।
हजुर।
त्यसकारण मैले भनेको के छु भने यो प्रवृत्तिबाट हामी निराश छौँ भनेदेखि यो प्रवृत्तिलाई प्रवर्धन गर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिमै हामी धापा बोलौँ न त। कोही नमिल्ने, कोही एक ठाउँमा नआउने, आए जस्तो हुन्छ तिनीहरू पनि फेरि त्यस्तै हुने। त्यसकारण अब हामीले पनि एकचोटि आत्ममन्थन गर्नु पर्यो नि त। रोएर दुनियाँ बदलिन्छ त? दुनियाँ बदल्नको लागि त अगाडि नै आउनुपर्ने हुन्छ।
डाक्टर साहब, नेकपा एमाले अहिले के भनिराखेको छ भने प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिका विरुद्धमा नक्कली कागजात तयार गरी जनतामा भ्रम सिर्जना गर्नु राष्ट्र र जनताका विरुद्धको षड्यन्त्र भएको भन्ने एमालेको ठम्माइ छ। यो दुर्गा प्रसाईको जुन कुरा आइसकेपछि एमाले यसो भनिराखेको छ।
त्यसैले मैले भनेको नि, अब उनीहरू यसो नै भन्छन्, अब भोलि यो नक्कली हो भनिदिन्छन् होइन। अब नक्कली हो कि सकली हो निष्कर्षमा पुर्याउनु पर्ने भन्ने हामीले माग राख्यौँ भने विगत समयमा वाइट बडीमा शेरबहादुर देउबामाथि चाहिँ 4.5 अरबको बिगो लेखा समितिले नै ठहर गरेको हो र त्यो लेखा समितिको जुन अध्यक्ष हो त्यो अध्यक्ष भरत शाह भन्ने नेपाली काङ्ग्रेसकै मान्छे थियो।
हजुर।
त्यो बिगो उनले उल्लेख गरेको कारणले होला सायद तिनको नाम फेरि मैले सुनेको छैन।
हजुर।
तिनी चाहिँ जीवित छन् कि परमधाम भइसके त्यो पनि थाहा छैन। राजनीतिक रूपमा उनको के भयो त्यो पनि मलाई थाहा छैन। यस्तो अवस्था हुन्छ। हामीले पनि यो विषयमा बढी गऱ्यौँ भनेदेखि तपाईँसँग केही कुरा बुझ्नुपर्ने भएको हुनाले भनेर साइबरले बोलाइदियो भने के गर्ने त अनि हामीले? बडा गाह्रो छ नि त।
तर सुन्दै त आएको हो नि डाक्टर साहब, मैले अगाडि पनि जोडेँ, हामीले सुन्दै त आएका थियौँ कि नेपालका नेताहरूको विदेशमा लगानी छ, नेपालका नेताहरूले विदेशमा पैसा लगेर राखेका छन्, विदेशमा विभिन्न किसिमका ठाउँहरूमा उनीहरूले आफ्नो व्यावसायिक लगानी गरिरहेका छन् भनेर त सुन्दै आएका थियौँ हामीले।
छ त। अब विनोद चौधरी नै अब सांसद होइन नि त, उनको लगानी छ ठाउँ ठाउँमा, अन्तर्राष्ट्रिय स्तरका चाहिँ उद्यमी हुन् उनी। अब नेपालका नेताहरूको हकमा चाहिँ अब पहिला चाहिँ यो त एउटा कहावत जस्तो भयो, पञ्चायती कालमा चाहिँ रानी ऐश्वर्यको स्विजरल्यान्डमा छ भन्थे, पछि बहुदल काल आयो, बहुदल आइसकेपछि डाक्टर प्रकाश चन्द्र लोहनीले नै एउटा तथ्याङ्क बाहिर लिएर आउनुभयो, 56 अरबभन्दा बढी चाहिँ स्विस ब्याङ्कमा ब्यालेन्स छ नेपाली नेताहरूको।
हजुर।
अब अहिले त तपाईँको अहिलेसम्म त यो कम्बोडियाको मात्रै कुरा आयो, यो चाहिँ एमालेपट्टिको मात्रै कुरा आयो, अहिले माओवादीपट्टिको लगानी चाइनातिर छ भन्ने छ, त्यो पनि आउँदैछ एक दुई दिनमा भन्ने छ। अनि अब हामी यस्तो पछाडि लाग्यो भने हामी नै अपहरणमा पर्दैनौँ। माधुरी दीक्षित क्या बाबु, सबभन्दा राम्रो माधुरी दीक्षित, उनको ठुम्का, उनको नचाइ साला त्यो हो क्या विषय बाबु।
डाक्टर साहब, अब तपाईँहरू जस्तो मान्छेहरू नि माधुरी दीक्षिततिर लागिदिनु भयो भने जनतालाई कसले सूचित गराउने, कसले चाहिँ भनिदिने, कसले यस्ता विषयहरूमा प्रकाश पारिदिने? डाक्टर साहब त उता मरिनु भएन, माधुरी दीक्षिततिर मरिनु भएन, देशको राजनीतिमा आइदिनु पर्यो।
अब होइन, अब कति चाहिँ अब एक्लै व्यक्तिले सागर थाम्ने भन्ने कुरा आयो नि त। अब हिजो पशुपति पुगिरहेको थिएँ दमननाथप्रति श्रद्धाञ्जली दिन, मेरा परम मित्र चाहिँ किशोर नेपाल उताबाट आउँदै रहेछन्।
हजुर।
त्यत्रो भिडका बिच पनि एउटा कुरा चाहिँ उनले भनिकन छोडे, डाक्टर साहब अलिकति कम्ती बोलिदिनु पर्यो भनेर। अब यस्तो छ बौद्धिकहरूको, यस्तो छ। अर्को एउटा पनि कहाँ एउटा अर्को एउटा कानुन व्यवसायीसँग पनि भेट भइरहेको थियो अस्ति यहाँ, उनको भनाइ के थियो भने कति चिच्याउनुहुन्छ तपाईँ भन्ने थियो।
हजुर।
अब तपाईँहरू मलाई कति चिच्याउन लाउनुहुन्छ मैले यो बुझिनँ। अब यस्तो छ मान्छेको कि अब कानुन व्यवसायी चिच्याएको देख्छ, पत्रकार धेरै नबोल्नुहोस् भन्छ, भाइहरूभन्दा वरिष्ठ पत्रकार, म धर्म सङ्कटमा परेँ क्या। त्यस कारण यसलाई कसरी साइज डाउन गर्ने भन्ने छ क्या मलाई अहिले चाहिँ। हिजो चाहिँ मैले अब यो मिडिया सेन्टरले एउटा टक प्रोग्राम राखेको थियो, नेपालका राजनीतिक कार्यकर्ताहरू नेताहरूको आचरणबारे नै थियो होइन, किन यिनीहरू यस्ता भइराखेका छन् भन्ने खालको।
हजुर। हजुर।
अब कति आफ्नो फोटो मात्रै राख्ने मान्छेलाई झन्झट लाग्छ होला एउटै फोटो हेर्दा हेर्दा। फेरि मेरो चाहिँ के छ भने पारिवारिक पर्सनल पुराणमा गएको व्रतबन्धमा गएको यो टाइपको कुरा म युजुअली पोस्टिङ गर्दिनँ।
हजुर।
कुनै सोसियल इभेन्ट, कुनै फङ्सन, कुनै सेमिनार, कुनै गोष्ठी यस्तो भयो भने मात्रै म आज यस्तो किसिमको गोष्ठी सम्पन्न भएको छ भन्ने खालको मेसेज दिन खोज्छु। अब त्यो क्रममा हिजो चाहिँ मैले अब मिडिया सेन्टरमा 50-60 युट्युबरहरू भेला भएको थिए, उनीहरूको एउटा तस्बिर खिचेर चाहिँ पोस्टिङ गरिदिएँ। एउटा लाल बुजक्कडले त के माथि हेडिङ राखेछ भने, ल हेर डाक्टर सुरेन्द्र केसीका सेनामेना युट्युबेहरू भनेर।
हजुर।
अब यस्तो छ स्थिति। यसका बिचबाट मैले ज्ञानलाई पस्किनु परेको छ र प्रक्षेपण गर्नु परेको छ, आफूलाई पनि बचाउनु परेको छ, साथीभाइहरूको मन पनि राखिदिनु परेको छ, सरोकारवालाको सूचनालाई, किनभने पार्टिसन छ। जस्तो यही खबरमा मलाई दुर्गा प्रसाईले बिहान फोन गरिरहेको थियो, जुन तपाईँ 32.5 अरबको कुरा गरिरहनु भएको छ, यो सोकल मेन स्ट्रिमका मिडिया भन्नेले एउटाले पनि यो खबर पिकअप गरेन अरे।
हो, अर्ब।
अनि तपाईँ मात्रै पत्रकार हो, तपाईँ पनि खानु पर्नुहुन्छ नि त भोलि त।
हजुर।
त्यस कारण मैले माधुरीतिर लगेको क्या। अब के आधारमा भन्यो, किन भनेको हाम्रो चरित्र हत्या गरेको भनेको एउटा लाल बुजक्करले त्यहीँ घिचुकमा हानिदियो भने के गर्ने? ऊ पुण्य गौतम हाम्रो बिचरा रोइरहेछ अहिले, दिनु अन्तर्वार्ता दिने मान्छे कसरी दिमाग, कसरी उनको चाहिँ समय गुजिरहेको होला त्यहाँ।
डाक्टर साहब, लोकतन्त्र गणतन्त्र बोल्न पाइन्छ, बोल्न पाउने खालको व्यवस्था ल्यायौँ भनेर माओवादीले भन्छ, काङ्ग्रेस एमाले पनि यो व्यवस्था ल्याएको हामीले हो, यो व्यवस्थामा मान्छेहरूले बोल्न पाएका छन्, स्वतन्त्र आफ्नो विचार राख्न पाएका छन् भन्नको लागि त भन्ने गरिन्छ, तर बोल्नमा पनि लगाम लगाउनु पर्ने अवस्था छ अहिले पनि।
लगाम लगाउनु त अवस्था त छ र लगाम त लाग्नु पनि पर्छ मैले देख्दाखेरि। तर यहाँ चाहिँ समस्या के भयो भनेदेखि हामीले चाहिँ जेका लागि तपाईँले भनेको चिज ल्याएका हौँ भनियो त्यस्तो चाहिँ भएन क्या। जस्तो अघि तपाईँले रोजगारीको समस्या भन्नुभयो, ह्यान्ड टु माउथको समस्या भन्नुभयो, नेताहरूको यस्तो किसिमको लगानी भइराखेको छ, परिस्थिति यस्तो बनिराखेको छ भन्ने कुरा गर्नुभयो।
हो।
यो दिनको लागि त उहाँहरूले त्याग बलिदान गर्नुभएको थिएन होला नि त। जस्तो माओवादीकै कुरा गर्दाखेरि पनि हिजो पनि मैले त्यो मिडिया सेन्टरमा कुरा गरिरहेको थिएँ, माओवादीले चाहिँ आफ्नो सेनालाई विघटन गर्ने क्रममा कति 20-25 अरब रुपियाँ चाहिँ राज्यको ढुकुटीबाट हत्यायो भन्ने भयो। एउटा पार्टीको क्याडर्सको क्षतिपूर्तिको लागि राज्यको ढुकुटीबाट खर्च गर्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न त आयो एउटा कुरा। दोस्रो कुरा, माओवादी लडाकाहरूले पैसाका लागि जनयुद्ध लडेका हुन् र भन्ने प्रश्न पनि आयो, राजनीतिक नैतिकताको प्रश्न आयो नि त। तेस्रो कुरा, बाबुरामले त के भन्न भ्यायो भनेदेखि त्यहाँबाट आएको 20 अरब चाहिँ प्रचण्डले नै एकलौटी गरिदिए, विचलन भयो भन्ने कुरा भयो। अब प्रकाण्ड पनि लडाका नै हुन्, त्यसमध्येको 42 अरब चाहिँ युएईमा छ भनिदिए। अब यसमा हामी बोल्न सक्छौँ त भनेको नि। अब प्रकाण्डले भन्लान् मलाई उद्धरणमा ल्याउने, बाबुरामले भन्ला मलाई उद्धरणमा ल्याउने, प्रकाण्ड प्रचण्डले पनि फेरि हाम्रो बदनाम गर्ने, मैले 1 रुपियाँ खा कहाँ प्रमाण देखाऊ भन्दा यसो यसो टौला अड्याउँछन्। तपाईँ देखिरहनु भएको छ प्रचण्डको म भित्तामा पुर्याइदिन्छु, के के गरिदिन्छु, अब बोल्न लेख्न इत्यादि भन्ने कुरा गर्नुभयो। मैले बुझेसम्म कम्युनिस्ट सिद्धान्तमा त बोल्न लेख्न नियन्त्रण नै हुन्छ।
हजुर।
पत्रकार डिकेन्द्र थापा त यिनीहरूले जिउँदै गाडेका भन्थे, त्यही कारण त होला, के गरे होला त्यो पत्रकार बिचराले बोलेकै त होला, बढीमा बोले माओवादी आतङ्ककारी हुन् भने होला बढीमा, यति नै त भन्छ। अरू के सबैभन्दा लास्ट माओवादीलाई गाली गर्ने भनेको त्यति नै छ। त्यसमा नि अब पछि हाम्रो बैगुनी केटोले चाहिँ त्यहाँ संसदमा माओवादी हिंसा भनेको कुरा, त्यो हिंसा भन्ने माओवादीलाई सुन्नै मन पर्दैन। आफूले 17,000 मान्छे बलि चढायो, त्यो कुरा उसलाई सुन्नै मन पर्दैन भनेपछि अनि यस्ता कुरा गरेर पार लाग्छ मैले भनिदिएको के।
हजुर।
युद्धमा त मान्छे हताहती हुन्छ, मान्छे मर्छ नि त। तर त्यो युद्ध चाहिँ वास्तवमा जनयुद्ध थियो कि मान्छेको ज्यान लिने कुरा मात्रै थियो स्वार्थको लागि भन्ने मात्रै यो द्वन्द्व हो। उनीहरूले भन्नु पर्यो, यो चाहिँ अघि तपाईँले जे सोध्नु भएको छ त्यसो हो भने त परिणाम आउनु पर्यो नि त, परिणाम आएन।
हजुर। दुर्गा प्रसाईले त भन्नुभएको छ नि डाक्टर साहब कि भिडियो नै आएको छ, भिडियोमा एकजना व्यक्तिसँग कुरा गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको हस्ताक्षर भएको कागज पनि हामीले हेरेका छौँ भिडियोमा। त्यहाँ के भन्नुभएको छ भने दुर्गा प्रसाईले भोलि यो प्रमाण म ल्याएँ भने मलाई मेरो ज्यान तलमाथि पनि हुनसक्छ, मलाई मार्न पनि सक्छन्, तर हजारौँ दुर्गाहरू जन्मिने सम्भावना छ, यस्तो खालको अवस्था म सार्वजनिक गर्छु भनेर उहाँले भिडियो मार्फत नै भन्नुभएको छ।
अब यो त उहाँको एउटा हिम्मत हो होइन। अब हामी चाहिँ अपेक्षा के गर्छौँ भने त्यो चाहिँ प्रामाणिक सामग्री होस्, त्यसले एउटा नेपाली नेताहरूको आपराधिक मनोवृत्तिलाई चाहिँ प्रामाणिक रूपमा जनसमक्ष सिद्ध गर्न सकोस्। अब हाम्रो त त्यो कामना छ। अब हामी साना मान्छे भएको हुनाले ठुलो कुरा गर्न सक्दैनौँ। अब राज्यहीनताको स्थिति भएको हुनाले राज्यका अन्य निकायहरूले यो के हो भन्ने हैसियत राख्दैनन्। उनीहरूले निर्वाचन आयोग क्याप्चर गरेका छन्, अख्तियार क्याप्चर गरेका छन्। अब प्रहरी सेनाको कुरा गऱ्यो भने त छोटी मुख बढी बात हुन्छ होला, त्यतातिर नजाउँ। त्यस कारण मैले भनेको बाबु माधुरी नै हाम्रा लागि चाहिँ सहज हुन् क्या, किनभने यिनीहरू त यस्तै मान्छे छन् नि। लगेर ऊ अब रवि लामिछानेको पनि कुरा गर्नु कि नगर्नु देखिहाल्नु भएको छ हालत होइन।
हजुर,
बैगुनी हुने यिनीहरूको कुरा गरिदियो के हुन्छ, हिजो पल्साको कुरा गरियो, त्यो अर्को क्रिकेट खेल्ने केटाको नाम के अरे सन्दीप लामिछानेको कुरा गरियो, कसको कुरा गरियो होइन, ढाडस दिइयो ठिकै छ भनियो।
सन्दीप लामिछाने।
अब उनीहरू एउटा thank यूसम्म भन्दा पनि रहेनछन्। यस्ता रहेछन्, यस्ता बैगुनीलाई बोकेर त के हिँड्नु होला र, कहिलेकाहीँ त यसमा पनि तटस्थ बसौँ कि भने जस्तो लाग्छ। तर मैले भन्न खोजेको कुरा चाहिँ के भने रवि लामिछानेमाथि 85 करोडको बिगो छ, उता सहकारी चाहिँ 87 अरब विचलन भनेर मान्छेहरूका नामै छन्। अब सिङ्गो राज्य संयन्त्र चाहिँ रवि लामिछानेको पछाडि लागिरहेको छ। अब यही त हो सिनारियो।
हजुर, नेताहरूको लगानी भयो भन्ने विषय यसरी सरपष्ट आइरहेको छ।
अब तपाईँ यहाँ बिचरा यहाँ तपाईँ चाहिँ अब यो 32 अरबको कुरा गरिरहनु भएको छ, एउटा गरिबले 32 अरब लगानी, त्यो पनि लगानी नै हो। अब प्रश्न आयो राज्यको नियम के छ, विदेशमा लगानी गर्ने सम्बन्धमा राज्यको नियम के छ? सम्पत्ति शुद्धिकरण, रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण भन्छन्, सम्पत्ति शुद्धिकरण त्यहाँ चाहिँ लागू हुन्छ कि हुँदैन?
रोजा चप्पल लगाएर राजनीतिमा आएका ख्याउटे गाला भएकाहरूको आज त्यत्रो लगानी छ भन्ने विषय आरोपको रूपमा आइरहेका छ। त्यो होला नहोला आफ्नो ठाउँमा छ। यस्तो विषय नेताहरूको चाहिँ राजनीतिक पृष्ठभूमि इतिहास हेर्ने भने चप्पलबाट आएकाहरूको आज यत्रो लगानी आयो भन्ने विषय आउँदाखेरि जनताहरूले के बुझ्ने?
होइन, जनता त दिग्भ्रममा जाने भयो नि त। अब के ए यो दुर्गाको कुरा हो भनिरहन्छ, मैले भने तपाईँले यत्रो भने नि त, बाबुरामले बुढी गण्डकीको 3-3 अरब तिनवटा प्रधानमन्त्रीसँग मसँग प्रमाण छ भन्ने पहिलो चरणमा, पछिल्लो चरणमा त्यो खोइ पनि मैले झुकिएर भनेको थिएँ कि यस्तै के भनेका छन्। अब वाइट बडीको कुरा 4.5 अरबको मैले नै अहिले यहाँ भनिरहेको छु, किन त्यो लेखा समितिले ठहर गरेको बिगो हो। अब नेबानी आफै सिद्धियो नि त, यही कारण सिद्धिएको त हो नि। धमिचा काण्ड, लाउजा काण्ड, चाइना एयर काण्ड भन्थे होइन, यही काण्डले त चाहिँ ती संरचनाहरू ध्वस्त भएका हुन् नि। आयल निगममाथि पनि 49 अरबको ऋण थियो, त्यो थानी भन्ने भाइले बिचरा उमेश थानीले के गरेको नि त्यो, सायद उनले पनि यो नगरेर यो धन्दा गरेको भए उनको पनि त 10-20 अरबको लगानी त भइहाल्थ्यो नि त सिङ्गापुरमा।
उमेश थानी।
यो हो रुझान चाहिँ। जस्तो क्यान्टोनमेन्टको 20 अरबको कुरा गरियो नि त, ती सबै कुरा त पज भएर गए। अनि यो कुरामा अब के होला र हामीले, मैले भनिहालेँ नि, सरकारका जो संयन्त्र निकायहरू छन् तिनीहरूले यो के हो कसरी भन्ने त सोधपुछ गर्ने निकाय त त्यो होला नि त। हामी हो र यसको सोधपुछ गर्ने निकाय, हामीलाई त बलिको बोको बनाइदिन्छन् उनीहरूले। खालि मैले के भनेको भने यस्ता कुराहरू पचेर जाने विगत छ। व्हाइट बडीको कुरा, क्यान्टोनमेन्टको कुरा, बुढी गण्डकीको कुरा, अब महाकालीमै यस्तो कुरा भएको छ, महाकाली सन्धिको सन्दर्भमा पनि भन्थे।
हजुर।
मैले त यो पनि पचेर जान्छ। किन हामी बेकारमा भुङ्ग्रोमा हात हाल्ने? दुर्गा प्रसाई पो हिम्मतिलो छोरो थिए भन्थे। अब राज्यका निकायहरूले यो के हो, यो कसरी हो भन्न सक्नुपर्नेमा आफ्ना कार्यकर्ता लगेर उनीहरूले त्यहाँ राखे, ती लाचार छन्, अकर्मण्य छन्, तिनीहरूले के ऊ त्यही तपाईँ देख्नु भएन, निर्वाचन आयोग प्रचण्डको छोरीले मतपत्र टोकाएर अनि चुनाव स्थगन गराएर उपनिर्वाचन के थप निर्वाचन गराएर खुल्लम खुल्ला चाहिँ रेणु दाहालले जितिन् भने होइन त, त्यो पनि त चुनावी भ्रष्टाचार हो नि त। केही भयो त त्यसमा? केही भएको होइन भनेर निर्वाचन आयुक्तले नै बयान दिइदियो सर्वोच्च अदालत, जिताइ पनि दियो फेरि सर्वोच्च अदालतले।
यस्तो किन हामी बहस गर्छौँ बाबु?
हजुर।
तपाईँहरूलाई डर लाग्दैन?
अनि डाक्टर साहब, हामीले त आरोपको रूपमा मात्रै भनेका छौँ नि त, यस्तो कुरा आयो दुर्गा प्रसाईको, डाक्टर साहब यो के होला, नेपालका चाहिँ नेताहरूको लगानी छ भन्ने सुनिन्छ, त्यसमा नेपालका एनसिएलका सतीश लाल आचार्य लगायत एमालेका नेताहरू पनि उहाँ कम्बोडिया पुगेको भिडियो सहितको कुराहरू आएको छ। डाक्टर साहब यो के होला भनेर हाम्रो सोध्ने मात्रै काम डाक्टर साहब, हामीले यो आरोपको रूपमा आएको छ, यो पुष्टि होला नहोला, तर सुन्दै त आएको हो नि डाक्टर साहब हामीले।
होइन, त्यही त मैले भने नि, अब यसमा त राज्यको कान ठाडो हुनुपर्ने हो नि त, होइन, राज्यका निकायहरू। त्यसकारण हामीले हिजोदेखि के भनेको भने राज्यका निकायहरू तटस्थ हुनुपर्छ। जस्तो भारतमा एउटा मन्त्रीमाथि, एउटा प्रधानमन्त्रीमाथि यस्तो भयो भने ती मान्छे जिउँदै हिँड्न सक्छन् त त्यो देशमा? सिआइबीले तुरुन्त तुरुङमा लगेर हालिदिइहाल्छ। ऊ अब केजरीवालको के भयो, शिबु सोरेनको के भयो, लालु यादवको के भयो, त्योभन्दा अगाडि पनि 101 मन्त्रीहरूको त्यहाँ के भयो, पिभी नरसिंह राव जस्तो मान्छे लगेर कोचिदिए उनीहरूले। अब यहाँ बालुवाटारको काण्ड आयो, केही भयो त? उल्टो मिनबहादुर लगेर थुनिदिए अहिले। अब सोसियल मिडिया मैले देखेअनुसार लगातार चौथो वर्ष सबभन्दा बढी कर तिर्ने व्यापारिक संस्थामा चाहिँ भाटभटेनी परेको छ अरे।
हो, सम्मान पनि गर्यो नेकपा एमाले डाक्टर साहब,
लु, नेकपा एमाले त गर्ने भइगयो, मिन भवन दियो त्यस कारण सम्मान गर्यो।
सरकारले सम्मान गरेको भन्दै।
एमाले भन्नेको त कुरै नगर्नु न। अब एमालेकै त कुरा आइरहेको छ यहाँ, 32.5 भनेको एमालेकै प्रधानमन्त्री होइन, एमालेलाई नजोड्नु न, फेरि कुट्छन् केटाहरूले, त्यतातिर नलागु, खालि बिच बचाउबाट हामी फातफुत्तै निस्किने हो क्या बाहिर।
हजुर। हजुर। भनेपछि भएको कुराहरू, देखेको कुराहरू भन्न पनि डराउनु पर्ने अवस्था चाहिँ छ।
ल अब पुण्य गौतमले के अपराध गरे हो त? केही भनेरै त कुटे खाएको होला त त्यसले। तपाईँ देखिरहनु भएको छ, ऋषि धमलालाई थुन्नुपर्छ भन्थे, कारण के भन्दा एउटा चालकको अन्तर्वार्ता। त्यसो भने भाइहरूले पनि सोधेर यहाँ मान्छे ल्याएर राख्नुपर्ने, कस कसको यिनीहरू मेन स्ट्रिम, जस्तो कान्तिपुरमा गुखापत्रमा लेख छाप्नु पऱ्यो भने सोध्नुपर्छ नि माथि, साहुलाई सोधेर सुरेन्द्र केसीले ल्याउँ कि नल्याउँ भनेर सोध्नुपर्छ पहिला। हुन्छ भन्यो भने बल्ल सुरेन्द्र केसीको लेख छापिन्छ, अन्तर्वार्ता बच्छ। अब त्यसलाई उनीहरूले मेन स्ट्रिमको मिडिया भनिदिएका छन्। अब हामीले मरितरी यो युट्युबको सिस्टम जगेर्ना गरेका छौँ। सुरेन्द्र केसीको सेना मेना युट्युबेहरू भन्छ, अर्को लाल बुजक्कर चाहिँ फेरि उपर बसेर। अब कतिवटाको आँखा र मुख टाल्ने हो हामीले, मैले भने चाहिँ यो नि।
हजुर। डाक्टर साहब, मङ्सिर 7 मा दुर्गा प्रसाईले यो व्यवस्था विरुद्ध सडकमा आउँछु भनेर घोषणा गर्नुभएको थियो। त्योभन्दा अगाडि यो भिडियो पनि आयो 32.5 अर्बको कुरा, र मङ्सिर 7 गते नै नेकपा एमाले पनि जनजागरण सभा गर्ने 1 लाख कार्यकर्ता उतार्ने निर्णय गरेको छ। यो मङ्सिर 7 भन्दा अगाडि दुर्गा प्रसाईको यो भिडियो आइसकेपछि यो भिडियो र यो आन्दोलनलाई पार्ने प्रभाव कस्तो होला, के होला मङ्सिर 7 मा?
अब त्यसको प्रभाव कस्तो होला के होला त आफ्नो ठाउँमा छँदैछ, तर मैले चाहिँ यहीँबाट आह्वान गर्छु दुर्गा प्रसाईलाई 7 गतेको आह्वान स्थगन गरिदिनु। एक्लै नाचिरहोस् क्या एमाले, सरकार पनि उसैको रहेछ, प्रतिपक्ष पनि उसैको रहेछ, सदन पनि उसैको रहेछ, सडक पनि उसैको रहेछ। अब सदनमा बैगुनी केटो गराउने, सडकमा भोलि महेश बस्नेतका सेना मेना आउने होला, अनि बिचरा दुर्गा प्रसाई चेपामा पर्दैन। मैले स्थगन गरिदियो भाइ भन्छु यहीँबाट, के लडिरहन्छौ यार यिनीहरूसँग, छोडिदियो।
कारण के हो डाक्टर साहब, तपाईँले त भन्नु पछाडि के हो?
अनि मुठभेड हुन्छ, रक्तपात हुने भयो, हिंसा हुने भयो नि त भोलि त त्यहाँ त हानाहान हुने भयो, भागदौड हुने भयो, राष्ट्रको सम्पत्ति क्षति हुन्छ, निरीह मान्छेहरूको बालकुमारीमा द्वन्द्व भयो, के भयो त?
दुईजना युवाहरूले ज्यान गुमाउनु पर्यो।
ज्यान गुमाउनु पर्यो। त्यो मन्त्री भन्ने लुवाठे कहाँ गराउँ, के गर्यो, कहाँ हो त्यो, कहाँ गयो, त्यसको पनि अहिले कति सम्पत्ति पोखरामा जोडिएको छ भन्ने सुन्दैछु। यिनीहरू लुट्न आएका मान्छे न हुन् यिनीहरू त। यस्तो कुराको पछाडि लागेर त बेकारमा चाहिँ किन जोखिम मोल्ने, बरु सजिलो सस्तो मस्तो कुरा गरेर निस्क्यौँ कि भन्ने कुरा नि बाबु।
हजुर। डाक्टर साहब, अब यो राजनीतिक अवस्था यस्तो छ, चरम निराशा, नेताहरूको चाहिँ यस्तो कोही कोशीका मन्त्री, प्रदेशका मन्त्रीहरूको त्यस्तो विषय आइराखेको छ, केन्द्रका नेताहरूको यस्तो लगानी छ भन्ने विषय आइरहेको छ।
हो त्यस्तो छ अब।
यो त बडो दुःखद विषय भयो नि डाक्टर साहब।
हो त्यसैले अब हामी त्यो एउटा कोशीको एउटा ल्याङ्ग्रो कहाँबाट चाहिँ जापान पुगेछ, फेरि मेन पावरको दलाल रहेछ क्या त्यो पनि फेरि। अब यिनीहरू मन्त्री दलाल नभइकन मन्त्री नै बनाउँदैनन् होइन,
उहाँ पनि नेकपा एमालेकै सांसद हुनुहुन्छ कोशीको।
अब ठेकेदार नभइकन मन्त्री नै बनाउँदैनन्, गुन्डागर्दी नगरिकन चुनावै जितिँदैन। अनि त्यस्तासँग हामीले पङ्गा लिने, मार्दैनन् यिनीहरूले। हेट, डर लाग्न थाल्यो मलाई आजभोलि त।
हजुर।
डाक्टर साहब, विषय पनि यस्तै छन् नि, तपाईँहरू जस्तोले बोलिदिनु भयो भने त जनताहरूलाई अझ बढी सुसूचित हुने यस्तो रहेछ, डाक्टर साहबले पनि यसरी बोलिदिनु भयो भनेर जनताहरूले तपाईँको कुरा सुन्न चाहन्छन् नि।
होइन, अब त्यो त होला, जनताको सद्भावनाको लागि म आभारी छु। तर अघि मैले भने नि त, हाम्रो किशोरजीको कुरा लिएर आएँ, हाम्रा मेरा मित्र कोमल भट्टराईको लालबुझ कडे टिप्पणी पनि प्रस्तुत गरेँ।
हजुर
अब युट्युबका साथीहरूलाई अलिकति अब उनीहरूले उताबाट रोकेर आएछ, युट्युबे भन्ने बित्तिकै ढिम्की नै दिँदैनन् होइन। अब युट्युब नहुने भने हाम्रो विचार बाहिर जाने अवस्था पनि बन्दैन।
हजुर।
अब उनीहरू हामीलाई फोरम नदिने, जसले दिन्छ त्यसलाई पनि युट्युबे भनेर हियाउने, जहाँसम्म यस्ता मान्छे रहन्छन् तबसम्म त हामीले उन्मुक्ति नपाउने भयौँ नि त। कि जनताले पनि त्यो प्रवृत्तिलाई चाहिँ साथ दिनु पर्यो। अब उपनिर्वाचन भइरहेछ
हो, उपनिर्वाचनको तयारी भव्यताको साथ।
भनेपछि सही मूल्याङ्कन गरेर आउने पात्रलाई चाहिँ पिकअप गरौँ न त। त्यसो भने जनता नै छन् भने पनि जनताले पनि हिम्मत गरोस् न त। किर्तिपुरमा को उम्मेदवार सही हुन्छ, पाटनमा को उम्मेदवार सही हुन्छ, विदेशमा बस्ने नेपालीहरूले चासो गरिरहेछन्। बरु मलाई त उहाँ न्युयोर्कबाट एउटा फोन आइरहेको थियो, डाक्टर साहब किर्तिपुरमा फलानु उम्मेदवारलाई अलिकति आशीर्वाद दिइदिनु पर्यो। उहाँका मान्छेलाई चिन्ता छ, चासो छ। अब यहाँका मान्छेहरू त गुटबन्दीमै मस्त देखिन्छ। अब यही कुरामा पनि दुर्गा प्रसाईले त दुर्गा प्रसाई त्यस्तै हो जे पनि भनिरहन्छ, होइन यो केपी ओलीले गोदेकै हो। अब कसरी यसमा चाहिँ ध्रुवीकरण हुने हो हामीले त्यो हेर्नुपर्नेछ। आफ्नो पाएको अनुसार मान्छेले त्यहाँ भन्ने छन्। एक थरीले दुर्गा प्रसाई यस्तो भनिरहन्छ, यसको केही सच्चाइ नै छैन, एक थरीले यो भन्ने छन्, अर्का थरीले यो त भ्रष्टै हो, केपी ओलीभन्दा अर्को भ्रष्ट कोही छँदै छैन, किनभने नेपालको राजनीतिको सबभन्दा भ्रष्ट पात्र भनेकै केपी ओली हो। त्यस कारण यो पक्कै हुनुपर्छ। भोलि यसैलाई माओवादीले एजेन्डा बनाउला बा उसले पनि नबनाउला, किनभने उनीहरूको चाहिँ चिनपट्टि छ भन्ने छ क्या। फेरि केपी ओलीले कम्बोडिया छनौट गरे, वर्षमान पुनहरूले चाहिँ चिनतिर भन्ने छ। अब प्रकाण्डको कुरा मान्ने हो भने प्रचण्डको चाहिँ युएई भन्ने छ, बा फ्ल्याट पनि छ कि उनीहरूको त्यहाँ। अनि यस्तो जोखिममा किन बिस्तार घुमाएर तपाईँ जोखिमको चाहिँ जोनमा हाल्नुहुन्छ मलाई?
हिजो काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र वर्तमान प्रधानमन्त्री बीच बालुवाटारमा भेटघाट भयो। यो घटनाक्रमलाई लिएर भेटघाट भयो कि भनेर पनि चर्चा गरिरहेको छ डाक्टर साहब।
होइन, मैले सुनेको त मन्त्रीमण्डलमा पुनर्विचार गर्दैछन् अरे भन्ने हो। त्यसपछि केपी ओलीको चीन भ्रमणको हल्ला पनि छ, त्यो बारेका एजेन्डाहरूमा विचार विमर्श पनि हुन सक्ने भयो। तर हाम्रो चाहिँ उही भालुको मन खन्युमाथि भने जस्तो अब यो काण्ड आएपछि यही होला कि भन्ने पर्यो। अब त्यो त तथ्याङ्क बाहिर नआइकन भन्नु त अनुचित हुन्छ। तर त्यही एजेन्डाहरू तपाईँले भन्नुभयो, एउटा एजेन्डा त्यो भयो, अनि चीन भ्रमणको एजेन्डा अर्को भयो, मन्त्रीमण्डल हेरफेरको कुरा चाहिँ तेस्रो भयो।
हजुर
यसैको पेरिफेरीमा हुनुपर्छ, के हो त्यो त विषय बाहिर आउनुपर्छ।
डाक्टर साहब, अब रवि लामिछानेको प्रसङ्गमा कुरा गरौँ। सहकारी प्रकरणमा उहाँलाई कास्कीबाट रोपन्दै बयान लिने काम, 74वटा प्रश्न, यस्ता विषयहरू अगाडि बढिरहेको सन्दर्भमा फेरि काठमाडौँबाट पनि उहाँमाथि पक्राउ पुर्जी जारी भयो। काठमाडौँमा रहेको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारीमा पनि रकम अपचलन गरेको भन्दै उहाँमाथि पक्राउ पुर्जी जारी भएको छ। डाक्टर साहबले अलिकति खेदियो कि अझै रवि लामिछानेलाई यो अनुसन्धानमा अझै केही समय जाने जस्तो देखिन्छ भन्दै हुनुहुन्थ्यो, फेरि पक्राउ पुर्जी उहाँमाथि जारी भएको छ।
होइन, यो त रवि लामिछानेलाई किनारा लाउने नै हिसाब हो नि त। अब रवि लामिछानेहरू आफै अराजनीतिक र वैगुणिक मानिसहरू, पदको लागि लागि परेका मानिस भएको हुनाले हाम्रो त्यत्रो चासो चिन्ता बढी नहुनु स्वाभाविकै भयो। किन हामीले सुरुदेखि नै वार्न गराएका थियौँ यो बाटो तिमीहरू नजानु है भनेर। अब मानेनन् उनीहरू। तर मुख्य दलवालाको हिसाब किताब चाहिँ रवि लामिछानेलाई डाम्ने नै भन्ने छ। जुन मुख्य दलले आफ्नै दलका नेतालाई बालकृष्ण खाँड बनायो, टोपबहादुर रायमाझी बनायो, इच्छाराम तामाङ बनायो, त्यसले रवि लामिछानेलाई बक्सेला भनेर तपाईँहरूले अनुमान गर्नुभएको हो। अब उनीहरू त्यो कुरा बुझ्दैनन् भने म के गर्न सक्छु? हामी काँध हालिदिउँ, बैगुनी छन्, सन्दिग्ध पनि छन्, बा फटाइ गरेको पनि छ कि, तटस्थ भावले बस्ने हो, सिनारियो राखिदिने हो र के भनिदिने हो भने यी मूल प्रवाहका दलहरूले रवि लामिछानेलाई हदैसम्मको कारबाही गर्ने धारणा चाहिँ बनाएका छन्।
हजुर।
अब उनीहरू के गर्छन्, कहाँसम्म जान्छन्, केसम्म हुन्छ त्यो म किन मेरो विषय नै होइन नि त्यो, किन उनीहरू भनेको केही पनि नमान्ने, उल्टो हामीलाई नै लछार पछार गर्ने, अनि हामीले कहाँ हाल्नुपर्ने कुरा कहाँबाट आएर
त्यो त उहाँमाथि त फेरि काठमाडौँबाट पनि पक्राउ पुलिस जारी भयो कि डाक्टर साहब। फेरि काठमाडौँमा चाहिँ अब कार्यकर्ताहरू सडकमा आउनुपर्ने अवस्था पनि होला। मङ्सिर 8 गते त उहाँले दोस्रो चरणको आन्दोलन गर्ने नै घोषणा गर्नुभएको छ।
अब त्यसबाट परिणाम आउँछ भन्ने जस्तो लाग्दैन मलाई। कि उहाँहरूले राज्य नै लिन सक्नु पऱ्यो, राज्य नै लिनुभयो भने त युनुस अन्सारीलाई ल्याएर, मोहम्मद युनुसलाई ल्याएर प्रधानमन्त्री बनाइदिए पनि भयो, बङ्गलादेशको उदाहरण नै छ, यही कुरा श्रीलङ्कामै भयो। होइन भने यी दलहरू रवि लामिछानेलाई डाम्नेमा छन्। जति यिनीहरू यस्तो हरकत गर्दै जान्छन् त्यति यिनीहरूको अनौचित्य भङ्ग हुँदै जान्छ। आफ्नो त औचित्य सिद्ध गर्नुपर्छ। ठिक छ, हामी विधिको शासन मान्छौँ, अदालती प्रक्रियामा विश्वास गर्छौँ र हामी यसलाई सामना गर्न तयार छौँ। यो भन्नुपर्नेमा अब उनीहरू चाहिँ मबोक्रेसीतिर लागे। अब भिडबाट पनि अदालतलाई चाहिँ नियमन गर्न सकिन्छ, त्यस्तो पनि हुन्छ कि हामी माओवादी नै हौँ भन्नु पर्यो, अर्को माओवादी क्या झिल्के माओवादी, मार्ने कुट्ने पिट्नेवाला क्या माओवादी भन्नाले।
हजुर
अब विधिको शासन मान्ने, ती बसेर भत्ता खाने, ऐन नियम कानुन त्यही संसदले बनाएको जुन त्यो प्रतिवेदन नै हेरौँ न, त्यहाँ रासोपाले आफै सही गरेको छ नि त, त्यही अनुसार अहिले सरकार चाहिँ एक्सनमा गएको छ।
हजुर।
अनि फेरि नारा जुलुस गर्ने भन्नुहुन्छ,
दोस्रो चरणको आन्दोलन गर्ने, राजनीतिक प्रतिशोध बन्द गर्नुपर्ने लगायत संविधानका केही परिमार्जन गर्नुपर्ने धेरै कुराहरू, स्वायत्त सहकारीको विषय लगायतका धेरै मुद्दाहरूसहित उहाँहरू प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराएर ज्ञापन पत्र बुझाएर प्रधानमन्त्रीज्यूलाई बुझाएर दोस्रो चरणको आन्दोलनमा जाने मङ्सिर 8 को मिति तोकिसक्नु भएको छ रासोपाबाट।
ठिक छ, अब त्यो त उनीहरूको कुरा हो, पार्टीको कुरा हो, उनीहरूको बुझाइ गराइ हो, हामीलाई त्यसमा के भन्नु छ र। हामीले देख्दाखेरि विधिको शासनमा अदालती प्रक्रियालाई आफ्नो उसकै बाटोमा हिँड्न दिनुपर्छ। मैले बुझेको विधिको शासन यति नै हो। र उहाँहरू के भन्नुहुन्थ्यो भने हामी चाहिँ पछिल्लो राजनीतिक दल हौँ, विधिको शासन, न्यायप्रियता, यस्तो के के भन्नुहुन्थ्यो होइन। अब उहाँहरूमाथि नै यतिका आरोपहरू आइलागे। अब विधिको शासनमा त लागेको आरोप त सामना गर्नु, जस्तो मलाई एउटा आरोप लाग्यो सामना, ऊ बीपी कोइरालामाथि चाहिँ केही गल्ती थिएन नि त, लगेर 8 वर्ष कोचिदिए, निर्वासन हुनु पर्यो, सिङ्गो जीवन नै त्यसमा बित्यो। अब त्यो त विधिको शासन भनेको त्यही हो। त्यो कुनै विधि थियो र पञ्चायतको? त्यो त दमन थियो, राजाको हुकुमी शासन थियो त्यो। तैपनि अदालतको अगाडि त म अदालतमा बयानै दिन जान्न भन्न त उपयुक्त हुँदैन थियो।
हजुर।
त्यसकारण उहाँहरूले त्यसलाई सामना गर्नुपर्छ र के भन्नुपर्छ भने हामी अदालतमाथि विश्वास गर्छौँ, अदालती प्रक्रिया अनुसार हामी चाहिँ आफूलाई निर्दोष सिद्ध गर्ने कोसिस गर्छौँ, अपेक्षा गर्छौँ न्यायालयले हामीलाई न्याय दिने नै छ। यति हो त भन्ने त। अब नारा गरेर, जुलुस गरेर, आगजनी गरेर अनि अभियुक्तलाई उन्मुक्ति दिलाउन सकिने, त्यसो भने इच्छारामहरूलाई पनि टोपबहादुरहरूलाई पनि घेराउ गरेर निकाले भइगयो नि त। बालकृष्ण खाँड पनि मुद्दै खेप्दै होला नि त। जस्तो रेशम चौधरी जेलैमा बसेर वर्षौँ चाहिँ मुद्दा खेपे, तर पोलिटिकल्ली त सकियो नि त रेशम चौधरी पनि, रविको पनि त्यही हुन्छ भोलि। यस्तो गऱ्यो भने झन् बढी हुन्छ। अब उनीहरूको के हो लेनदेन, खेलो मेलो कहाँसम्म गरेका हुन्, केसम्म गरेका हुन्। अब भर गरिदिउँ, भरे चाहिँ यो हाम्रो बाको नातिले जस्तो ढाडमा फोहोर गरिदियो भने कसरी पुछ्ने फेरि त्यो फोहोर? नेपालीमाथि भर त गर्न सकिँदैन नि,
हजुर।
डबल स्ट्यान्डर्डका हुन्छ नि यिनीहरू। अब रवि लामिछानेमाथि त्यस्तै आरोपहरू छन्, पचासौँ करोडको लेनदेन भन्ने छ, एकातिर जागिर खान पाइनँ भनेर मसँग रुँदै आएको थियो भन्छन् प्रधानमन्त्री, अर्कातिर खातामा चाहिँ 85 करोड पचासौँ करोडको ट्रान्जेक्सन देखियो भनेदेखि त्यो कहाँबाट आएको भन्ने कुरा त भयो, त सामना गर्नुपर्छ त्यसलाई। फेरि घुमाएर रवि लामिछानेको कित्ता पनि उफ्रिने ठाउँमा मलाई तपाईँले लैजानुभयो भने मलाई गाह्रो हुन्छ बाबु, यतातिर नलैजाउँ कि सजिलो सजिलो।
डाक्टर साहबले त भन्न त भनिसक्नु भएको छ हामीसँग, रवि लामिछानेलाई समर्थन गरिस् बकिस् भनेर मलाई अमेरिकाबाट कुरा आयो त भन्नुभएको थियो अगाडि।
त्यो एक थरी चाहिँ किन रवि लामिछानेलाई खेदेको, यसले कति साह्रो खेदे, एउटा डेढ अक्कलले चाहिँ सोसियल मिडियामा त्यस्तो हालेछ, मैले के भने जब रवि लामिछाने जेल परिसके भनेपछि त कार्यवाहक दिनुपर्छ, निमित्त त दिएर जानुपर्छ कमसेकम। अब के रहेछ भने अर्को एउटाले चाहिँ के भन्थ्यो भने आजीवन चाहिँ बाँचुन्जेलसम्म रवि लामिछाने रासोपाको अध्यक्ष। अब जब त्यो रवि लामिछानेको वीरता हो भनेदेखि अब हामीलाई त्यसमा चाहिँ चासो चिन्ता के हुने भयो त?
हजुर।
त्यो त राजनीतिक दल होला हामीले भन्ठान्यौँ, त्यसले विधिको शासनको कुरा गर्छ, योग्यता क्रमको कुरा गर्छ होला भन्ने भ्रम हामीलाई थियो। त्यो त रवि लामिछानेको बाँचुन्जेलसम्मको वीरता रहेछ त्यो। अब कसैको वीरतामा हामी किन जोडिने त भनेको नि।
हो।
अब अमेरिकाले फेरि के बुझ्छन् है फेरि, मेरो त गुण र दोषको आधारमा खालि के भनिदिएको भने 87 अरबको सहकारी विचलनको नामावली सार्वजनिक छ, यिनले त 65 करोड मात्रै भन्ने कुरा आएको छ, त्यही पनि सहकारीमा अपचलन गरेको भन्ने पुष्टि छैन, सहकारी ठगीमा पुष्टि छैन, सहकारीको रकम अपचलनमा चाहिँ संसदीय समितिले प्रतिवेदन दिएको छ।
हजुर।
भनेपछि ठगीमा उनको संलग्नता छैन भन्ने कुरा त थापा आयोगले नै भनिरहेछ। त योलाई उनीहरूले रवि लामिछानेको समर्थन गरेको रूपमा बुझे, अर्कोलाई चाहिँ उनीहरूले फेरि विरोध गरेको। जस्तो मैले त्यहाँ के भनिरहेको थिएँ भनेदेखि कमसेकम एउटा निमित्त त दिएर जानुपर्छ, कार्यवाहक नदिए पनि मोरल जिम्मेवारी लिएर पार्टीले, जस्तो उनले नै हिजो चाहिँ ढाका कुमारलाई कारबाही गरेको हो कि होइन, 24 घन्टाभित्र चाहिँ म 24 घन्टा लाग्दैन, म 16 घन्टामा भन्थेँ, अनि उनीमाथि पनि आरोप लाग्यो नि त। त्यसो भने त ढाका कुमारमाथि पनि त आरोप मात्रै हुनसक्छ नि त। दुर्गा प्रसाईले भन्दा भइहाल्ने हो भनेदेखि यहाँ पनि भिडियो छ भन्छन् त, फेरि हुन्छ त कारबाही। अब यो त मैले गुण र दोषको आधारमा एउटा सिनारियो देखाइदिएको, त्यसलाई जे चाहियो त्यो पिकअप गर्छन् र सुरेन्द्र केसीले विरोध गर्यो अथवा समर्थन गर्यो भन्छन्।
हजुर।
यिनीहरू त यहाँसम्म भन्दा रहेछन् कि गर्दा रहेछन् कि मैले रिपोर्टर्स क्लबमा बोलेको स्पिचलाई उनीहरूले रासोपालाई अनुकूल हुने हुने, रवि लामिछानेलाई अनुकूल हुने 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 त्यसरी पनि स्क्रुटनी गर्न मिल्दो रहेछ नि त।
हजुर।
अब सोसियल मिडियाले यिनीहरूले यसरी दुरुपयोग गरिदिएका छन्। अब त्यो हेरेर विरोध गर्नेले विरोध गरेको मात्रै देख्ने भयो, समर्थन गर्नेले समर्थन गरेको मात्रै देख्ने भयो। वास्तवमा त्यो होइन। म चाहिँ गुण र दोषको आधारमा हो, कसैमाथि पनि अन्याय हुनु हुँदैन, विभेद हुनु हुँदैन, केही पनि कुरा गर्दाखेरि चाहिँ पारदर्शी हुनुपर्छ। यही नै विधिको शासन हो। मैले भनिदिएको यो हो। अब मैले कसैलाई बोक्ने टोक्ने भन्ने, कसैलाई किन बोक्नु पर्यो, किन टोक्नु पर्यो? रवि लामिछानेलाई किन बोक्ने केही पनि कारण छैन, किन टोक्ने त्यो पनि कारण छैन, किन टोक्ने त मैले? उनीहरू पो पदको लागि लडालड गर्छन्, कुर्सीको लागि छिनाजप्टी गर्छन्, छोरी बुहारी बोकेर हिँड्छन्, ठिकै छ। हामीलाई त हुँदा उनीहरू नै हुने हुन्, नहुँदा उनीहरू नै नहुने हुन्। अनि त्यसमा हाम्रो लेनदेन के हुन्छ र? खालि एउटा पत्रकारिताको हिसाबले सिनारियो राखिदिने हाम्रो त धर्म यति मात्रै हो।
हजुर।
र त्यो धर्म परिपालन गर्दा पनि फेरि बोकेको टोकेको अर्थ लाग्छ भने आफूलाई अलिकति असहमति हुने चाहिँ त्यहाँ हो। खालि एउटा असहमति जनाइदिन मात्रै खोजेको, फेरि म लड्न सक्दिनँ, न अमेरिकावासीसँग म लड्न सक्छु, न नेपालवासीसँग लड्न।
हजुर।
यिनी लडाकु हुन्, यिनीहरू थाहा छ मलाई, मुख छोड्छन्, उस्तै पऱ्यो भने हात छोड्छन्। अब त्यो डन्डा मैले किन खाने, बेकारमा अर्काको आफ्नो खाएर अर्काको कुरा गरेर किन मैले कोपमा पर्ने भन्ने मान्यता हो क्या मेरो चाहिँ,
हजुर। डाक्टर साहब, अहिले उहाँहरूको उपनिर्वाचनका उम्मेदवारलाई चाहिँ धरपकड गरियो, धम्काउने काम भइराखेको छ भन्ने कुरा पनि राजसभाका उम्मेदवारहरूलाई उपनिर्वाचनमा त्यस्तो विषय आइराखेको छ। डाक्टर साहब, यो ओह्रालो लागेको मृगलाई बादशाहले पनि खेद्छ भन्छ नि, त्यस्तै भएको हो कि भन्ने उहाँहरूको बुझाइ छ।
होइन। अब त्यो चाहिँ सत्य हो भने खेदजनक छ, त्यस्तो गर्नु अनुचित हो। असत्य हो भने त्यस्तो प्रोपेगेन्डा गर्नु हुँदैन। मेरो विचारमा त्यस्तो नहुनु पर्ने। राजनीतिमा धकम धकाप त भइहाल्छ नि। हिजो माओवादीका पालामा त चन्दा, फिरौती, अपहरण, हत्या सबै कुरा हुन्थ्यो। अब अहिले धकम धक्का यता त्यता मात्रै भएको हुनुपर्छ। उम्मेदवारै हुन नदिएको हुन त उम्मेदवारहरूले हदै, अघि मैले रेणु दाहालकै कुरा गरिहालेँ नि, चितवनकै क्षेत्र होइन भाइ, मतपत्र च्यातेको हो त त्यहाँ,
हो, च्यातेको हो नि डाक्टर साहब,
हो नि त, नडराई भन्यो नि होइन, च्यातेको हो नि त।
नडराइकन भन्नु त च्यातेकै हो।
अब त्यस्तो अनि त्यो हिजो भयो, अनि आज त्यो भयो भने के अनौठो हुन्छ त? त्यो चुनावी हिंसा हो। निर्वाचन आयोग त्यसका लागि त्यहाँ छ, उसले के हो भनेर त्यसमा चाहिँ खबरदारी गरिदिनु पर्यो, नियमन गरिदिनु पर्यो उसले। त्यसै कारण संवैधानिक निकाय पार्टीकृत हुनु हुँदैन भन्ने आवाज त्यहाँबाट हाम्रो आएको। अब अहिले निर्वाचन आयोग पनि लाचार हुन्छ, अख्तियार पनि लाचार हुन्छ, प्रहरी पनि लाचार हुन्छ। हाम्रो दिनेश त्रिपाठीले भनिरहेछन् त अलिकति सेम हुनुपर्ने प्रहरीको आइजीलाई।
हजुर
हिजो रवि लामिछानेले सहकारी अपचलनमा उनको संलग्न छैन भनेर रिपोर्ट दियो। आज त्यही प्रहरी तिनै रवि लामिछानेलाई धरपकड गर्न अगाडि बढिरहेछ, दिनेश त्रिपाठीले भने नि त। अब यही त हो सिनारियो। अब रासोपालाई हामीले यति भनेर पुग्दैन, रवि लामिछानेभन्दा महान अर्को नेतै छैन नै भनिदिनुपर्छ, अथवा यो त एक नम्बरको भ्रष्ट हो, सहकारी ठग हो भनिदिनुपर्छ। त्यो अतिवादमा त हामी किन जानु पर्यो भने, त्यस कारण हामीले एउटा सिनारियो मात्रै देखाइदिने हो। त्यसबाट काम चल्छ भने चलाओ केटा हो, चल्दैन भने तिमीहरूलाई आफै व्यथा लाग्छ, छटपटेर अझ रोगी हुनेछौ, हामीलाई केही पनि त्यसो भन्नु हुँदैन।
हजुर। डाक्टर साहब, अहिले पछिल्लो समयमा चाहिँ अब नयाँ शक्तिहरू एक हुनुपर्छ, जो काम गर्नको लागि इमान्दार देखिएका छन् उनीहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुराहरू चर्चामा छ। जस्तो अहिले आक्रमणको श्रृङ्खला हेर्ने भने कुलमान घिसिङलाई सरकारले डन्डा बजाइरहेको छ, हटाउन खोजेको छ भनिरहँदा तपाईँहरू सडकमा आउने घोषणा गर्नुभएको छ। बालेन शाहलाई भोलि त्यस्तै हुनसक्छ, अरू कोही जो कोहीलाई हुनसक्छ, हर्क साम्पाङ गोपी हमालहरूलाई हुनसक्छ। यी नयाँ शक्तिहरू एक ठाउँमा आएर चाहिँ एउटा नेतृत्वको आन्दोलन गर्नुपर्ने बेला आएको छ भन्ने चर्चाहरू पनि हामी सुन्छौँ। डाक्टर साहबको सुझाव चाहिँ के हो? तपाईँले चाहेको चाहिँ के हो, के हुनु पर्ला?
अब तपाईँ जसको नाम लिनुभयो, अब हर्क साम्पाङलाई भेट्न हामी धरानमै पुग्यौँ, भेटैदिएनन्। बालेन शाहको नगरीमा हामीहरू यहीँ छौँ, हलोसम्म भन्दैनन्। अब ज्ञानेन्द्र शाहसँग भेटघाट गरौँ न भनेर भन्नु, नेपालगञ्ज भेट्न आऊ भन्छन्। को
डाक्टर साहब, ज्ञानेन्द्र शाहसँग भेटघाट गर्ने कुरा गर्नुभएको कुरा अगाडि बढेको यो
होइन, भेटघाट त जम्मैसँग गर्नुपर्छ भन्ने मेरो मान्यता छ नि। अब प्रचण्डहरू त हामीलाई भेटघाटै नदिने होला, ओलीलाई 6 महिना पर्खिँदा पनि भेटेघाट दिएनन्। अनि तपाईँले कोसँग भेट्ने के गर्ने भन्नुभएको त मैले बुझ्दै बुझिनँ कुरै।
अहिले नयाँ शक्तिहरू एक हुनु पर्यो भन्ने कुरा
तर नयाँ शक्ति यिनै होइन नि त, हर्क साम्पाङ नयाँ हुन्, बालेन शाह नयाँ नयाँ होइन नि यिनीहरू। अब रवि लामिछानेहरू पनि नयाँ थिए होइन, सुरेन्द्र केसीसँग घरैमा गएर हामी चाहिँ भन्थ्यो होइन त, चितवनै भने होइन त। अनि खोइ त को नयाँ शक्ति भने? सब फटाहरू हुन् यिनीहरू, आफ्नो लागि व्यापार गर्ने व्यापारीहरू हुन् यिनीहरू। यसरी हुँदैन, यिनीहरू नयाँ शक्ति होइनन्, यिनीहरू खालि एउटा प्रतिक्रियाको रूपमा आएका मान्छेहरू हुन्। त्यस कारण मैले भनेको छु अझै पनि लाइक माइन्डेडहरू या त एक ठाउँमा आउनु पर्यो, होइन भने नेताहरूलाई पुरानो दलहरूलाई गाली गर्नुको कुनै पनि अर्थ बन्दैन। किन तिनै जनताले निर्वाचित गरेर वैधता दिएको छ उनीहरूले। नयाँ भनेका यिनै हुन्, यस्तै छन्। अब बालेन शाहले एकदम नयाँ होइन, बालेन शाह उनकै नगरीमा छु त म कर पनि तिर्छु, बालेन शाहले ठिकै गरेका छन् पनि भन्छु, एक कप कफी खाउन भने त जात त जाने होइन होला, खोइ त भन्दैनन्। हर्क साम्पाङलाई भेट्न धरानै पुग्यो, उनी त वृक्षारोपणतिर लागिदिए। ज्ञानेन्द्र शाहलाई भेटौँ न भन्नु भनेको नेपालगञ्ज आऊ भेट्न मन छ भने भनिदिन्छन्। अनि के हो नयाँ शक्ति भने?
भने उहाँहरू आफ्नै तालमा हुनुहुन्छ।
उहाँहरू आफ्नो लागि हो। यिनीहरू नयाँ नयाँ भनेको त नयाँ विचार नयाँ आउनु पर्यो नि त, नयाँ एजेन्डा आउनु पर्यो। खोइ त के हो हर्क साम्पाङको के हो त्यो नयाँ? बालेन शाहले सरसफाइ इत्यादि मैले भनेको के थिएँ भने यहाँको फोहोर र स्थायी रूपमा समाधान, त्यो चाहिँ नयाँ हुन्छ। भइरहेका घर भत्काउनु नयाँ हुन्छ? त्यो त रिफ्रेसमेन्ट मात्रै भयो। यहाँ त ओभरवेल्मिङ चाहिन्छ। एज ए होल काठमाडौँको जो निर्माण जुन के संरचनागत जुन एउटा मोडल छ त्यो नै बदल्नुपर्छ। त्यो त छ नि त बालेन शाह, त्यो गर्छ नि त बालेन शाहले। नयाँ होइन, नयाँ भनेको आइडियोलोजी नै नयाँ हुनु पर्यो, एजेन्डा नै नयाँ हुनु पर्यो।
के होला त डाक्टर साहब, नेपालको भावी परिदृश्य अब कसरी अगाडि बढ्ला?
अब सामाजिक अराजकता हुनसक्छ, यो बाटोमा जाने हो भने अब केपी ओलीको मुड हेर्दाखेरि धरपकड हुनसक्छ।
मङ्सिर 7 को मितिमा दुर्गा प्रसाई र नेकपा एमालेको कार्यक्रम नै छ, मङ्सिर 8 मा रासोपाको छ,
होइन, दुर्गा प्रसाईको त मैले यहीँबाट भन्छु स्थगन गरिदिनु भनेर सिद्धिहाल्यो त्यो। एमाले एक्लै के के गर्दो रहेछ गरोस् न, सदनमा एमाले नै उफ्रियोस्, सडकमा एमाले नै उफ्रियोस्, अब जनताले मूल्याङ्कन गर्नु यो कस्तो हो भनेर। यदि जनता छन् भने उपनिर्वाचन भइरहेछ, डाँडा कटाइदिनु, अब त्यहाँ एमाले नै जिताएर पठाउने, काङ्ग्रेसलाई नै जिताएर पठाउने, अनि जनताको यस्तो के भएको भन्ने अधिकार हामीलाई हुन्छ। हाई टाइम छ, त्यसो भने जनताले निर्णय बदलौँ।
आन्दोलनमा आउनुपर्ने बेला आएको डाक्टर साहब, अब एउटा के हुनु पर्ला, what next भन्छन् नि।
होइन, मेरो त आन्दोलन भन्ने कुरा म एउटा बौद्धिक व्यक्ति भएको हुनाले आन्दोलन मेरो मोडल हुन सक्दैन। मेरो भनेको चाहिँ चाडा चाहिँ मैले भनेको छु नि त कि आम विद्रोह हुनु पऱ्यो, एउटा जनविद्रोह, एउटा सैनिक टेकओभर हुनु पऱ्यो, अर्को चाहिँ प्रतिनिधिको बाटो।
हजुर,
म चाहिँ यही प्रतिनिधिको बाटोमा छु। राम्रा प्रतिनिधि पठाउन त, जस्तो त्यहाँ रवि लामिछानेको ठाउँमा सुरेन्द्र केसी पठाइदिएको भए यस्तो हुन्थ्यो र भने हुने नै थिएन नि, ज्यानकै हुन्थेन क्या। 21 सांसद लिएर म त्यहाँ हाउसमा जाने हो भनेदेखि त्यो हाउसको रूपरङ नै बदलिदिन्छु म। अब उनले त अब ठुल्ठुलो गरे नयाँ तपाईँले नै भ्रमवश भन्नुभयो, उहाँले चाहिँ राजदूतमा भागमा दुईवटा भाग लिनुभयो। विश्वविद्यालयहरूमा काङ्ग्रेस र एमालेका माओवादीका पदाधिकारीलाई खुरुखुरु सतर्क गरिदिनु भयो। अब प्रेम कैदीको कुरा मान्ने हो भने त ठेक्कापट्टा इत्यादिबाट पहिलोचोटि गृहमन्त्री हुँदाखेरि माल पनि गोद्नुभयो। तपाईँहरू नयाँ भन्नुहुन्छ, खोइ त नयाँ।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।